हेलो हेलो हेलो, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। मेरो मिनी भ्लग, सानो भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी लाग्दैछौँ बोतल बेच्नलाई रोमानियामा। खतरा पो बोकाइ छ है फेरि हाम्रो भारी। अब हेरौँ यहाँ रोमानियामा यसरी खबर सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। मेरो मिनी भ्लग, सानो भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी लाग्दैछौँ बोतल बेच्नलाई रोमानियामा। खतरा पो बोकाइ छ है फेरि हाम्रो भारी। अब हेरौँ यहाँ रोमानियामा यसरी बोतलहरू बिक्री हुन्छ। एउटा बोतल बराबर यहाँको 50 सेन्ट पाउँछ। नेपाली तपाईँको ठ्याक्कै 15-16 रुपियाँ पर्छ है। अनि अब त्यो बेच्न जाँदैछौँ। अब मेरो भिडियोलाई हेरेर साथ दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म यहाँ हिँड्दैछु यस्तो पाराले। पर ट्रेन आइरहेछ है एउटा, टुइँ टुइँ पारेर। पुरै यो खसी गनायो, बाख्रा गनायो। ट्रेन आयो त गाइस, ट्रेन आयो है तिमी सोराबाट। लि हेर्नुहोस् त हो, सरर आइरहेको छ। रुई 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 गर्दै चेपाच मे खसी बाख्राहरू ठुइठी पारेर अब हामी ठ्याक्कै यो बोतल हाल्ने ठाउँमा पुगेर भेट्छौँ। त्योभन्दा अगाडि थोरै थोरै सिनहरू पनि हेर्नुहोला। अहिलेलाई एकछिनको लागि स्टप। ट्रेनको लिगै लिग जाँदैछौँ हामी पर। साथीहरू छिटाउनु भन्दै कराउँदैछ। अब उहाँ पर दुईजना चाहिँ अब घर जान आँटेको छ यो हप्ता पछाडि।
ल हाम्रो रोमानियाको यस्तै छ जिन्दगानी।
ल हेर्नुहोस् है त, रोमानियामा यसरी बोतल बोकेर हिँड्नुपर्छ।
बोतल वोतल बोकेर हिँड्नुपर्छ, बेच्नुपर्छ। यहाँको स्यालेरीले भ्याउँदैन रहेछ,
स्यालेरीले भ्याउँदैन, त्यही भएर यसो बोतल खोजेर भए पनि यसो खाने मेलो गर्नु पऱ्यो। खाजा साजा एक दुई रुपियाँ यसो खाना खाने आउँछ, त्यही भएर हामी चाहिँ पुरै बोतलको भारी बोकेर हिँडिरहेको छ।
यस्तै छ जिन्दगानी। कता गएको हो सिधा?
आज पानीले कुट्ला जस्तो छ गाइस साथीहरू।
आज यहाँको वेदर पनि यस्तै छ फेरि, आज
मौसम आजको खराब छ होइन,
त्यस्तै छ मौसम भनेको।
कस्तो काट्नुपर्छ आज फेरि।
एक कबाडी वाले तीन कबाड बेटाले सिसी बोतल बेटाले एक कबाडी वाले। ओ हाम्रो सोल्टी यस्तै बोतल बेचेर अब करोडपति हुनु लागेको।
राजाको करोडपति रहेछ मलाई, तर पानीले पिट्ने रहेछ नि हामीलाई त।
पानी पनि पर्नु लाग्यो।
स्टप स्टप तान्दैन।
के को स्टाफ हो?
लामो लामो
ल हो, हाम्रो राई ब्रदर आयो हो।
6 करोडको माल लिएर हामी आउँदैछौँ।
तर होला नि त नेपाली 10,000को माल होला होइन, यति त
त्यति त पुग्छ,
नेपाली 10,000को छ यति माल। अब छुट्टीको बेला जाडो आउँदैछ,
निकै धेरै छ। घुमाइ घुमाइ खिच्ने,
घुमाइ घुमाइ। ल यो
घुमाइ घुमाइ खिच्नुपर्छ।
हाम्रो साइबाको च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू पनि यसरी हामी दुःख गरेर भिडियो बनाइराखेको छु हाम्रो साइबाले, तपाईँहरू पनि अलिक सपोर्ट गरिदिनु होला। Like and share and subscribe. ल हो गाइसहरू,
कमेन्ट पनि गरिदिनु होला है त।
मिठो मिठो कमेन्ट गरिदिनु होला। अब जुन नयाँ हाम्रो साथीभाइ रोमानिया आउनु आँटेको छ त्यसको लागि पनि हामीसँग सुझाव लिँदा हुन्छ। तपाईँहरूले लिङ्कमा जानु, त्यहाँ गएर हामीलाई म्यासेज गर्नु, हामीले भन्छौँ कुन कम्पनीमा आउनुहुँदैछ त्यो पनि हामीले भन्छौँ। हामीले भोगिराखेको छौँ ताकि अरू पनि त्यस्तो नभोगोस् भनेर एकचोटि सुझाव सल्लाह हामीसँग पनि लिनु। हामीले पनि अब यता 3 साल हुनु आँटेको छ हाम्रो साइबाले, मैले चाहिँ 2 साल हुनु आँटेको छ। तर कमाइ भनेको केही छैन, आयो गयो, आयो पैसा गयो पैसा, यता गयो पैसा,
आइहालेछ त गइहाल्यो त के बात, गाह्रो छ यहाँ।
पैसा छैन। पानी पर्नु थालेछ हो। अब चाहिँ म लागेको है केटाहरू, पानी अब पर्नु थालेछ।
पर पुगेपछि
अब पर पुगेपछि मसिनमा हाल्छु, त्यतिखेर हेर्नु तपाईँहरू पनि है।
आउँछ मसिनमा हालेको।
ल त अहिलेको लागि धन्यवाद, टाटा बाई बाई राखेको है साथीहरू।
ल अहिले चाहिँ
खाने भनेको यस्तै हो, बोतल
बोतल बिक्री गर्ने क्रममा
मनी is everything भनेको यही हो।
युरोपमा आएर यसरी बोतल बेच्नुपर्छ गाइजु। पैसा चाहिँ त्यहाँ देखाउँछ है। अहिले हाम्रो कति पुगेछ भने हेर्नु होला, 43 रुपियाँ भइसकेछ। कतिको हुनेछ त सायद।
यो बोतलको मुख चाहिँ खोल्नु पर्ने रहेछ भाइ।
त्यो बोतलको मुख खोलेपछि फुलिन्छ नि, अनि जान्छ मजाले।
यो जाने रहेछ क्या।
45 50। यस्तै चाहिँ साथीहरू, बाहिर पानी परिराखेको छ। ए अर्को सिसाको त ल्याउनु बिर्सेछ नि।
ए सिसाको खोइ त नि,
सिसाको पनि 5-10 रुपियाँ त थियो,
त्यत्तिकै बिर्सेर आइरहेछ।
बिर्सेर आइहालेछ नि।
त्यो त्यहीँ थियो होइन, भित्तामा लडिरहेको थियो।
अँ त्यहीँ थियो नि।
खोलेर बुच्चो खोलेर बुच्चो खोलेर हाल्नु नि।
फेरि चेप्टियो भने चाहिँ लिँदैन है, यसरी फिर्ता आउँछ, रिटर्न आउँछ। यसलाई चाहिँ पुरै खुल्ला गर्नुपर्छ, डल्लो डल्लो हाल्दै गर्नु नि। ल है त साथी, यस्तै छ, केही पछि भेटौँ है त।
चामल हो है यो, चामल है
अहिले हामी चाहिँ मार्केटमा आइयो।
त्यही हो दाइ।
यो मसिनो दाना यो वाला हो, हो त्यही हो त्यही हो, हो
लुङथाई बब लुङथाई
यो हो, सेम होइन नि।
हो दाइ,
यो अलिक ठुलो रहेछ।
लुङथाई भनेर त्यही छ त नि।
नाम त एउटै छ नि भाइ, क्वालिटी हेर न क्वालिटी।
चामल चाहिँ भित्र अर्कै हुन्छ के, नाम त एउटै हुन्छ तर अलिक चामल फरक छ।
ए एउटै हो भने
यो अलिक सानो छ, यो अलिक ठुलो छ।
थाहै छैन कुरा।
यो चाहिँ हो क्या, यहाँ मुनि चाहिँ छ, यो चाहिँ हो चामल, त्यो चाहिँ हो है।
यहाँ मुनि चाहिँ हो, मलाई थाहै छैन।
अहिले हामी मागाजिन आएको छौँ सबैजना है।
कतिवटा लाने
सामानहरू हेर्नुहोस्, चामल थरी थरीको पाइन्छ साथी हो यहाँ। यो के हो? खोर्सानी धुलो, खोर्सानी धुलो, मरिचको धुलो, पिठो।
खै ब्ल्याक पेपर कहाँ छ?
कतिवटा लाउनु हो?
ए हरियो हरियो सेतो वाला
2 6वटा
त्यो लाने सेतो ल, यो राख्नु एउटा बोकिराखेर त। पिठो सोल्टी 2 केजी छ, 2 केजीले पुग्छ होला।
पिठो पुग्छ होला।
तेल लाग्नु, तेल सक्नु।
मरिच यहाँ टन्नै छ।
ए तेल कतिवटा छ? दुईटा मात्रै छ।
सन्तोषकोमा छ हौ एउटा डब्बा त हाम्रो। सन्तोषले छ एउटा डब्बा। पुग्दैन?
यहाँ चाहिँ तपाईँको टमाटर, प्याज, कोलाहरू भयो, आलुहरू सबै रहेछ, प्याज सबै छ। हाँस्नु भयो मिठो मुस्कान। च्याउ च्याउ। अहिले हामी चाहिँ यहाँ चिकनको उमा आएको छौँ साथी।
आधा केजीको आउँछ होला कि क्या, थोरै छ त।
आधा केजीको रहेछ।
एउटा मात्रै लगेर।
यहाँ चाहिँ चिकनहरू यस्तो यस्तो पाउँछ, फिलाहरू फाल्टै, डल्लो फाल्टै।
भाइ
हजुर
यस्तै 12 तारिकसम्म पुग्छ होला त।
पुग्छ होला। यस्तो छ है साथीहरू। ल काजु बदामहरू छ।
खोइ काजु बदाम, काजु खोइ, काजु खोइ,
यो ए बदाम मात्रै छ, काजु छैन त नि।
काजु छ
त्यो बदाम हो,
काजु यो होला नि।
भुटेको होइन हौ, नभुटेको काँचो हुँदैन यार।
काँचो त यहाँ त छैन त नि।
बदाम मात्रै रहेछ यार।
अब चाहिँ हामी फर्केको साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्न चाहन्छु। यति नै है।